मुलुक गम्भीर संकटमा परेको बेला विगतका गल्ती र कमजोरीहरू सच्याउँदै अघि बढ्नु हाम्रो कर्तव्य हो।
आम जनता गतिशील छन्, उनीहरू कमाछन्, खाछन्, मागेका छैनन् कसैसँग, भोकै मरेको पनि छैनन् तपाईँको। त भनेपछि उनीहरू आफ्नो परिश्रम गरिराखेकै छन्। तर जसरी विकास हुनुपर्ने विकास नहुनेमा को त भनेर भन्दाखेरि चाहिँ नि जसले राष्ट्रमा जिम्मेवारी लिनुपर्ने हो, यो राजनीतिक वर्ग छ, राजनीतिक त्यसमा नि वर्ग बड पनि अझ छानेर जाउँ राजनीतिक नेतृत्व हो। त्यो नेतृत्व चाहिँ नि के अरे यो स्थिति पुर्याउनुमा चाहिँ नि असफल भएको मान्नुपर्छ, त्यसमध्ये म पनि पर्दछु।
तर के अब हामी ती कमजोरीहरूलाई कहिले पनि सुधार्न सक्दैनौं त? हामीले राष्ट्रको बृहत्तर हित र स्वार्थको रक्षा गर्दै हरेक परिवर्तनलाई स्वीकार्दै अघि बढेका पनि छौं।
जनताले स्वतन्त्र रूपमा संविधान सभा आएपछि संविधान सभा मार्फत जो निर्णय दिन्छ त्यो चाहिँ नि जनताको आवाज हुन्छ, त्यसलाई सबैले मान्नु पर्दछ।
जस्तो सुकै परिवर्तनमा पनि हामीले देश र राष्ट्रियतासँग सम्झौता गर्न चाहेनौं र गरेनौं। हामी नेपाली, हाम्रो इतिहास र हाम्रो परिचय नै हाम्रो शक्ति हो। पुर्खाले साँचेर हामीलाई हस्तान्तरण गरेको हाम्रो पौरख र हाम्रो संस्कृतिले दिएको हाम्रो गौरव नै हाम्रो समाज आजसम्म अरूको अगाडि नझुकेको परिचय। हाम्रो आफ्नो आफ्नो सामाजिक प्राथमिकता छ, आफ्नो आफ्नो गन्तव्य। तर के हाम्रो आफ्नो प्राथमिकता र आफ्नै बाटोमा हिँड्ने क्रममा हाम्रो पुर्खाले दिएको गौरवप्रति राजनीतिक सम्झौता गर्यौं र भएको धरोहर, धर्म, सहिष्णुता र पौरख जम्मै जोखिममा पार्यौं। नयाँ संरचना बनाउने भन्दै भएको सबै भत्कियो। त्यही क्रममा आफ्नोलाई पनि गुमाउँदै गयौं। हामीले कहिले पनि प्रयास नगरेको होइन र सधैँ नराम्रो मात्र पनि भएको होइन।
विभिन्न पार्टीमा पनि त्यो एकजुटता देखा परिराखेको छैन नि, ठुल्ठुलो पार्टीहरूमा पनि। के को लागि त यो सब आसक्ति?
तर अपरिपक्व परिवर्तनको आवेगले हामी यहाँ आइपुग्यौं।
पहिले भनेका ठूला पार्टीले यो काम गर्न सकेन भनेर अर्को शक्ति बन्नु पर्यो। वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने डह्रो बनाउने कारणै त्यो हो कि सक्ने मान्छे आएर राजनेतृत्व देखाएर यो मुलुक चलाउँछ।
तर अब पनि सहेर बसिरहने र राष्ट्रहित विपरीत सम्झौता गरिरहने बेला रहेन।
मालिकले त गल्ती गर्नेलाई सजाय गर्ने, राम्रो काम गर्नेले पुरस्कार गर्न सक्नु पर्दछ, तब न मालिक। नेताले पार्टीले अराएको जतिसुकै देश भत्के पनि, समाज भत्के पनि, मेरो त बाउ नै फलानु पार्टीमा छ, त्यही पार्टीलाई भोट हालिन्छ, मलाई त फलानु पार्टीले जागिर लगाइदिएको थियो, त्यही पार्टीलाई भोट हालिन्छ भन्ने सोचाइ राख्ने हो भने जनता मालिक हुँदैन। र जुन दिन जनता मालिक हुन्छ त्यो दिन मात्रै प्रजातन्त्र बलियो हुन्छ। आज किन विकसित मुलुकहरूमा प्रजातन्त्र बलियो छ? त्यहाँका जनताले विवेकको प्रयोग गरेर गल्ती गर्नेलाई सजाय, राम्रो काम गर्नेलाई पुरस्कार गर्छ। त्यो अवस्थामा मात्रै प्रजातन्त्र बलियो हुन्छ।
अब राप्रपा सुस्पष्ट विचार, अलग पहिचान, प्रजातन्त्र र उदारवादको साथमा हाम्रो पौरख, गौरव र पहिचान लिएर फेरि उदाउँदैछ। स्थानीय तहको नेतृत्वको लागि तयारीको साथ तपाईको घर घरमा आउँदैछ। स्थानीय चुनावमा राप्रपाको प्रमुख सन्देश सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली हो। जनताको विकास जनता आफैले गर्ने, आफ्नो भाग्यको फैसला आफैले गर्ने र जनताले आफ्नो शासन आफैले गर्ने मान्यताको स्थापना। राष्ट्रिय गौरव, प्रजातान्त्रिक अभ्यास, हिन्दुत्व र उदारवादी अर्थतन्त्रको लागि राप्रपालाई चुनौं र अब फेरि कहिल्यै गल्ती नगरौं।